सन् 2026 को विश्वकपको उपाधि स्पेनले जितेसँगै अब फुटबल जगतको ध्यान वर्षको सबैभन्दा प्रतिष्ठित व्यक्तिगत अवार्ड बालोन डी'ओरतर्फ केन्द्रित भएको छ। अक्टोबर 26मा लन्डनमा आयोजना हुने समारोहमा विश्वका उत्कृष्ट खेलाडीहरू भेला हुनेछन्, जहाँ पछिल्लो सिजनका सर्वोत्कृष्ट खेलाडीलाई सम्मान गरिनेछ। उक्त समारोहमा सन् 2025-26 सिजनका सर्वोत्कृष्ट खेलाडीको घोषणा गरिनेछ। अघिल्ला केही वर्षको तुलनामा यसपटकको प्रतिस्पर्धा निकै खुला देखिएको छ। युएफए च्याम्पियन्स लिग, घरेलु लिग तथा फिफा विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेका धेरै खेलाडीहरू बलिया दावेदारका रूपमा उभिएका छन्। हालसम्म कुनै एक खेलाडी स्पष्ट रूपमा सबैभन्दा अगाडि देखिएका छैनन्। सन् 2026 को बालोन डी'ओर जित्ने प्रमुख दावेदारहरूको सूची सार्वजनिक भएको छ, जहाँ सबैभन्दा बढी पटक बालोन डी'ओरमाथि कब्जा जमाएका मेस्सीदेखि नवयुवा यमाल समेत समेटिएका छन्। Number 10, Fabian Ruiz, Paris Saint Germain, Spain. रुइजले यस वर्ष पीएसजीसँग युएफए च्याम्पियन्स लिग र स्पेनसँग विश्वकप जित्दै दुई ठूला उपाधि जित्ने एक मात्र खेलाडी बने। चोटका कारण केही खेल गुमाए पनि उनले च्याम्पियन्स लिग फाइनलमा उत्कृष्ट प्रदर्शन गरे। विश्वकप क्वार्टर फाइनलमा बेल्जियम विरुद्ध निर्णायक गोल गर्दै स्पेनलाई उपाधितर्फ डोर्याउन महत्वपूर्ण भूमिका खेले। Number 9, Erling Haaland, Manchester City, Norway. नर्वेलाई 1998 पछि पहिलो पटक विश्वकपमा क्वार्टर फाइनलसम्म पुर्याउन हालान्ड मुख्य पात्र बने। उनले प्रतियोगितामा 7 गोल गरे, जसमा ब्राजिल विरुद्ध अन्तिम 16मा गरेको 2 गोल विशेष रह्यो। क्लब स्तरमा पनि उनले म्यान्चेस्टर सिटीका लागि सबै प्रतियोगितामा 38 गोल गर्दै 4 वर्षमा तेस्रो गोल्डन बुट जिते। Number 8, Jude Bellingham, Real Madrid, England. Real मड्रिडमा चोटका कारण कठिन सिजन बिताएका बेलिङह्यामले विश्वकपमा भने उत्कृष्ट प्रदर्शन गरे। उनले इङ्ल्यान्डलाई सेमिफाइनलसम्म पुर्याउने क्रममा 7 गोल गरे र मिडफिल्डबाट प्रभावशाली खेल प्रस्तुत गरे। टोली उपाधिबाट टाढा रहे पनि उनको प्रदर्शनले भविष्यको संकेत दिएको छ। Number 7, Michael Olise, Bayern Munich, France. विश्वकपमा 7 असिस्ट गर्दै सर्वाधिक असिस्ट गर्ने खेलाडी बनेका ओलिसेले ब्यायर्नका लागि 22 गोल र 31 असिस्ट गरे। उनले बुन्डेसलिगा र डिएफबी पोकाल जित्नुका साथै Bundesliga player of the season पनि बने। यद्यपि च्याम्पियन्स लिग वा विश्वकप उपाधि नजितेकाले उनको सम्भावना केही कमजोर देखिन्छ। Number 6, Ousmane Dembele, Paris Saint Germain, France. 2025 को बालोन डी'ओर विजेता डेम्बेलेले 2025-26 सिजनमा पनि पीएसजीलाई लिग 1 र च्याम्पियन्स लिग उपाधि दिलाउन ठूलो योगदान दिए। उनले सबै प्रतियोगितामा 20 गोल गरे, जसमा लिभरपुल, बायर्न म्युनिख र आर्सनल विरुद्धका महत्वपूर्ण गोल समावेश छन्। विश्वकपमा पनि फ्रान्सका लागि 6 गोल गरे। सूचीको शीर्ष 5 भित्र भने एम्बापे सहित ह्यारी केन, मेसी, यमाल र रोड्री देखिएका छन्। Number 5, Kylian Mbappe, Real Madrid, France. एम्बापेले विश्वकपमा 10 गोल गर्दै प्रतियोगिताको सर्वाधिक गोलकर्ता बने र कुल 22 गोलसहित विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ता बने। उनले रियल मड्रिडका लागि पनि 42 गोल गरे, तर टोलीले कुनै ठूलो उपाधि जित्न नसक्दा उनको बालोन डी'ओर दावी कमजोर बन्न सक्छ। Number 4, Harry Kane, Bayern Munich, England. केनले 2025-26 सिजनमा ब्यायर्नका लागि 61 गोल गर्दै क्लब फुटबलमा सबैभन्दा धेरै गोल गर्ने खेलाडी बने। उनले विश्वकपमा पनि 6 गोल गरेर इङ्ल्यान्डलाई सेमिफाइनलसम्म पुर्याए, तर अर्जेन्टिनासँगको हारपछि उनको बालोन डी'ओर जित्ने सम्भावनामा असर परेको छ। Number 3, Lionel Messi, Inter Miami, Argentina. अर्जेन्टिनाले विश्वकप उपाधि जोगाउन नसके पनि मेसीले 8 गोल र 4 असिस्ट सहित उत्कृष्ट प्रदर्शन गरे। उनले इङ्ल्यान्ड विरुद्ध सेमिफाइनलमा निर्णायक असिस्ट पनि दिए। क्लब स्तरमा उनले इन्टर मियामीलाई पहिलो पटक MLS cup जिताउँदै 43 गोल गरेका छन्। मेसी अहिलेसम्म सर्वाधिक 8 पटक बालोन डी'ओर जित्ने खेलाडी हुन्। Number 2, Lamine Yamal, Barcelona, Spain. विश्वकपमा 1 गोल र 1 असिस्ट मात्र भए पनि यामालको समग्र प्रदर्शन उत्कृष्ट रह्यो। उनले स्पेनको आक्रमणलाई धार दिएका थिए। बार्सिलोनाका लागि उनले 24 गोल र 18 असिस्ट गर्दै लगातार दोस्रो लालिगा उपाधि जिताउन योगदान दिए। 19 वर्षको उमेरमै उनी बालोन डी'ओरका प्रमुख दावेदार बनेका छन् र सूचीको पहिलो स्थानमा देखिएका छन्। Number 1, Rodri, Manchester City, Spain. Rodri यस वर्ष बालोन डी'ओर जित्ने सबैभन्दा बलियो दावेदार मानिएका छन्। चोटबाट फर्केपछि उनले विश्वकपमा स्पेनको मिडफिल्ड सम्हाल्दै टोलीलाई उपाधि दिलाए। स्पेनले प्रतियोगिताभर 1 गोल मात्र बेहोर्यो, जसमा रोड्रीको रक्षात्मक योगदान महत्वपूर्ण रह्यो। उत्कृष्ट प्रदर्शनका लागि उनले विश्वकपको गोल्डन बल पनि जिते। यदि उनले दोस्रो पटक बालोन डी'ओर जिते भने त्यसमा धेरैले असहमति जनाउन गाह्रो पर्नेछ।